ये देखो, सारे कीड़े बाहर आ गए। ये देखो, गोभी सारा कीड़े बाहर आ गए गारंटी के साथ।
गाइज, यो गोबी चाहिँ हाम्रो घरमा किन पाक्दैन भन्ने मलाई लागिरहेको थियो होइन। किन पकाउँदैन आजभोलि, मलाई यसरी एकदम मनपर्छ नि त, किन पकाउँदैन पकाउँदैन भनेको एउटा भिडियो देखाउँदा मलाई
त्यो भिडियो हेरेपछि मलाई
त्यो भिडियो क्या, त्यो एउटा इन्डियाको मान्छेले होइन त्यो भिडियो बनाएको छ, गोबीमा यस्तै किरा हुन्छन् भनेर बनाएको छ क्या। खै देखाउँदा
ये देखो, सारे कीड़े बाहर आ गए। ये देखो, गोभी सारा कीड़े बाहर
यस्तै
हेर्नु होला है, त्यो किरा
आ गए गारंटी के साथ। ये है पानी, ये गर्म पानी है, गुनगुना पानी है। इसमें डालेंगे हम 1 चम्मच नमक, एक में इसी पानी में हम घोल दिए नमक।
नमक नुन हाल्यो होइन,
और क्या करना है, लेना है थोड़ी सी हल्दी। हाँ, थोड़ी सी हल्दी लेना है, कर लेंगे इसको।
बेसार हाल्यो होइन, घोल्यो।
अभी देखना, अभी इस गोभी में जितने सारे कीड़े होंगे सारे लाइफ बाहर आ जाएंगे।
अब गोबीलाई हाल्छ त्यो पानीमा होइन।
फिर देखना, मैं हम इसके अंदर इस गोभी को हम डुबा देंगे।
अब किरा हेर नि निक्लेको त।
अब हम थोड़ी देर डुबा के रखेंगे ताकि नमक का पानी जो है, गुनगुना पानी, एक कीड़े के मुंह में जब जाएगा तो तड़प तड़प के बाहर निकलने लगेंगे। अभी हम इसको उठाएंगे। ये देखो, ये देखो, ये देखो, सारे कीड़े बाहर आ गए।
ल हेरौँ, किरै किरा किरै किरा निस्क्यो। अब यस्तो यस्तो किरा निस्क्यो क्या होइन।
ये देखो, गोभी सारा कीड़े बाहर आ गए।
यो साँच्चीकै हो कि होइन होइन,
ये देखिए, ये यही।
यसरी ट्राई गरेर पनि
अब यो किरा निस्किन्छ कि निस्किँदैन अब हेरौँ है। यो गोबी अब यो 3-4 दिन भयो मैले ल्याएको होइन, यो पुरै के अरे तिन दिन भइसक्यो मैले ल्याएको। अब यो काटेको कति दिन भयो थाहा छैन होइन। म्याक्सिमम् यसो हेर्दाखेरि कालो कालो हेर्दाखेरि एक हप्ता जति भइसक्यो होला क्या यो गोबी होइन। अब यो उसले भने अनुसारको म यहाँ हाल्छु क्या। के भन्यो अरे, पहिला यो हल्का होइन पानी, हल्का पानी तातो छ होइन, अनि नमक हाल्ने भने होइन, एक चमच भने है, एक चमच नमक हालेँ है मैले।
नुन हाल्ने, अलि धेरै तातो पानी बेसार चम्चाले घोलिदिनु
अब बेसार हाल्ने होइन, यति बेसार हालेँ है त मैले।
है, घोल अब
ल अब केले घोल्ने, चम्चा होइन यहीले घोलौँ नि त।
चम्चाले घोल न। के त्यो के ढाड कनाउने नि त, के कुरा गर्नु, चम्चा निकाल्न सक्दैन एउटा, अनि यसरी कनाउने त डुबाएर माथि चल्नु जान्नु।
यो धुँदा हुन्न पछि चमच पनि धुने यो पनि धुने, ल यति यति धुँदा नि हुन्छ यार,
धो ल ल ल तिमी धो, ल तिमी धो नि त, उठेर चम्चा ल्याउन सक्दैन हुन्छ नि।
चमच यार। यहीले गरौँ।
यति त भात के हो त रिसिने, च्यापट्ट गरौँ म फेरि, यति पनि उठ्नु नसक्ने।
तिम्रो पनि कति गरौँको चाक हो, उठेर ल्याउन सकिन्न,
तिमीले गर्न लाग्नु त नि, आफू जाने गरेको मान्छे त गर्नु पऱ्यो।
यहाँ घोल नि त। ए यो अब किरा आउँछ कि आउँदैन हेर्नु पऱ्यो नि त। यहाँ
पानी धेरै तातो भयो क्या, गुनगुने पानी हो,
गुनगुने हो, यहाँ के गुनगुने भने पानीले नि गुनगुन गुनगुन गर्छ र मन तातो नि त सधैँ।
मन तातो क्या।
अब हाल
ल
भइगयो। अब यो गाइस यसरी हाल्ने है, ए यताबाट यसरी यसरी हाल्यो है।
यता यता यताबाट एकछिन
ल हालेँ है मैले, एकछिनसम्म हेरौँ
मुखमा जान्छ अरे किराको मुखमा त नुन पानी, अनि त्यही भएर निस्किन्छ।
अब किरा निस्किन्छ कि निस्किँदैन हेरौँ है त गाइस। कति टाइम राख्ने हो?
भयो
नजिकबाट देखाउनु पऱ्यो नि त, यहाँ टाढाबाट देखाएर हुन्छ, नजिकबाट देखाउने हो यहाँ। अब किरा देखिन्छ कि देखिँदैन,
निकाल्नु
निकाल त।
कि एकछिन होस्, एकछिन है, हामी दुई 5 मिनट है यो निकाल्नु।
एकछिन टाइम राख्छ कि कहीँ किरा त देखिया छैन क्या। अनि तिमीले यही किरा हुन्छ भनेर अहिलेसम्म गोबी पकाएको थिएनौ?
किरा पनि हुन्छ क्या हुनु पनि, तर यसरी निस्किन्छ भन्ने चाहिँ थाहा थिएन।
म त किन गोबी पाक्दैन भन्छु यार, भिडियो हेरेर थाहा भयो मलाई।
आयो क्या किरा, ओ किरा बाहिर निक्लो बाहिर।
त्यसले नाटक गऱ्यो होला जस्तो लाग्छ क्या, पहिला किरा किरा सब गोबीभित्र हाल्यो होला, अनि त्यसपछि
किरा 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 भएको गोबी थियो कि
त्यही गोबीलाई यहाँ अनि बेसार पानीमा उसमा गरेपछि अनि बाहिर निस्क्यो। अब खै त अहिलेसम्म निस्क्यो त किरा?
निकाल्नु, खै त निक्लिएको छ, यो निकालेपछि निक्लिन्छ कि।
निस्किने भए त बाहिर निस्किसक्थ्यो होला त नि।
निकालौँ निकालौँ
कति टाइम राख्ने हो, उसले त एकैछिन निकाल्थ्यो त नि।
निकालौँ
निकाल त गाइज, फाइनली निकाल्यो है।
गाइस, अब किरा निस्क्यो।
किरा निस्क्यो कि निस्केन है? कहाँ निस्क्यो किरा? कहाँ छ किरा?
ओइ किरा त एउटै छैन त, कस्तो फटाएर छ यार, कसरी निकाल्यो त त्यसले त्यसरी?
कहाँ छ किरा? खै यता गर, कहाँ छ किरा?
यता फर्काउनु, यता फर्काएर, यता फर्काएर खान अब दिदी निस्किँदै होला कि, यता राख न,
यहाँ कहाँ छ किरा त? अँ निस्किँदैछ। 1 घन्टा राख, 2 घन्टा लगाएर ल, 2 घन्टा राख, ल फर्काइ फर्काइ राख।
ल यता फर्काएर एकछिन निस्किन्छ कि, एउटा न एउटा त निस्किनु पर्ने हो त नि। किरै हुन्न त, किरा त किन हुन्न,
किरा त हुन्छ अब त्यस्तरी त्यसले गराए जस्तो हुन्छ त किरा।
त्यही थाहा न, निस्किन्छ फुर्र लाएर,
निस्क्यो अरे,
एउटा न एउटा त निस्किनु पर्ने यार। यत्तिका
गुनगुने पानी गरे अझ।
गुनगुने पानीमा अनि हेर नुन र बेसार त्यो किराको मुखमा पस्यो भने अनि आफै बाहिर निस्किन्छ भन्छ त्यसले के। निकालौँ ल, त्यो आइडिया त भएन, कस्तो खालको आइडिया रहेछ यार।
नै एउटा किरा देख्यो भने ल हो रहेछ भन्ने हुन्थ्यो। कहाँ छ त किरा? छ त एउटा किरा भयो भने ल ठिकै छ है। हो यसमा चाहिँ कहाँ कहाँ किरा हो त्यो?
यो हो क्या हेर त, यो
किरा त्यस्तो हुन्छ? यसको टुक्रा हो यो।
किरै छैन त यसमा।
किरै छैन क्या, किरै छैन यार। तर
अब भयो, अब राख है। यस्तो चाहिँ नचाहिने हुँदो रहेछ भन्ने थाहा पाएँ मैले, नहुने रहेछ यो।
सब वाहियात बनायो क्या। किरा त हुन्छ, त्यस्तो किरा त कहाँ हुन्छ होला त यार। के कुहाएर राख्नु पऱ्यो कि यहाँ किरा छिराउनु पऱ्यो, यहाँ किरा छिराउनु पऱ्यो, अनि यहाँ किरा छिराएर यहाँ एकछिन राख्ने, अनि त्यो गुरुर निस्किन्छ, अनि त्यसो जस्तो देखाउने।
सबै बाहिर गएर छोड। त्यही भएर भुर्र निस्क्यो क्या, त्यही त्यो चाहिँ निस्काउँदा त पुरै किरा निक्ल्यायो त्यो त।
कहाँ छ त किरा?
छैन छोड्यो हेत्तेरिका,
कस्तो लाग्यो?
के कस्तो ला होइन रहेछ भन्ने थाहा पाएँ। त्यस्तो देखेपछि झन् आफै भन्ने जस्तो लाग्थ्यो क्या। अनि पसलमा जाँदा नि यस्तो यस्तो हेऱ्यो भने देखिन्छ कि एउटा दुइटा कहिले त, यहाँ त निक्लिँदैन त फेरि। अब यात्रा छ
सामाजिक सञ्जालमा सबै देखायो, सबै
साँचो हुँदो रहेन छ भन्ने चाहिँ थाहा पाएँ आज। अहिले चाहिँ अब भोलि पकाउँछु यो राख।
पकाउनु पर्छ क्या कहिलेकाहीँ यार। त्यो किरा छन् भन्दैमा नपकाउने हुन्छ?
ल ल ल भोलिबाट पकाउँछु अब दिनकै गोबी, आलु गोबी।
के मेरो टी सर्ट लगाएको छौ किन?
यी एक दिन लगाएको नि फुत्त त्यतिकै फाले खायो। यो एक दुईचोटि लाएर धुन मिल्दैन, एकचोटि लाएर पनि धुन्छ। तिमी लाउँदैन, त्यही भएर म एक दुई दिन लाउँछु नि धोएर राखिदिन्छु। त्यही भएर राखिदिएको। ठिकै भएको छ हेर नि तिम्रो टी सर्ट त।
गाइस देख्नुभयो होइन, एक्सपेरिमेन्ट के भन्छ अरे, के भन्छ यो गर्नेलाई एक्सपेरिमेन्ट।
थाहा छैन मलाई, तिमी इङ्ग्लिस बोल्ने मलाई थाहा हुन्छ।
हामीले यो यसमा किरा छ कि छैन भन्ने कुरा जाँच गऱ्यौँ होइन, तर किरा छैन।
तर रहेनछ,
कहाँ किरा हुँदैन क्या त्यसरी।
तर यसरी झर्दा पनि झर्दैन होला कि होइन।
खै
ल यो चाहिँ फेल भयो, राख त अब यही पकाउने भोलि।
ए देख्नुभयो, किरै किरा किरै किरा देखाइरहेको थियो कि होइन, हुन्छ कि जस्तो पनि लाग्छ होइन। र अब यहाँ गरेर हेरेको छैन किरा, त्यो फेक हो जस्तो लाग्छ होइन। उसले होइन गोबीमा किरा त हुन्छ होइन, त्यसरी गुजिङ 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 त किरा हुँदैन क्या, उसले त्यसले देखाएको जस्तो अलिअलि त हुन्छ होला, एउटा दुइटा हुन्छ होला, त्यसरी त्यत्र त्यत्र किरा त हुँदैन होला क्या। त्यही भएर म त त्यस्तै हुन्छ कि जस्तो लागेर मैले गोबी ल्याएर अस्ति 3 दिन भयो ल्याएको, उसले अब टिपेको कति दिन टिपेको थियो होइन, उसले पनि मार्केटबाट किनेर ल्याएको, हेरेको छैन, किरा छैन, एउटा पनि किरा छैन। अनि त्यसरी मान्छेलाई बेकुफ बनाउँछ नि यार, वाहियात बनाउँछ नि यार, हत्तेरिका। ल तपाईँहरूलाई पनि थाहा भयो होला होइन, गोबीमा खासै किरा त हुन्छ तर त्यति साह्रो त हुँदैन है। अब गोबी लभरहरूलाई म फेरि आलु र गोबी भनेपछि त आलु गोबी दाल भात खतरा मनपर्छ गाइज होइन। त्यही हो, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गर्नुभएको छैन लाइक गर्नु होला। अब नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला है त। Okay, bye bye.